रूपन्देहीको सैनामैना नगरपालिका नगर खेलकुद विकास समितिले सैनामैनाका खेलाडीहरूलाई सम्मान गरेको छ। सैनामैनाबाट जिल्ला, प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलहरूमा प्रतिनिधित्व गरी विभिन्न पदक प्राप्त गर्ने विभिन्न विधाका 30 जना खेलाडीहरूलाई आइतबार सम्मान गरिएको हो। सम्मानित हुने खेलाडीहरूमा ह्यान्डबल अन्तर्राष्ट्रिय खेलतर्फ एकजना, कराते खेल अन्तर्राष्ट्रियतर्फ दुईजना, त्यस्तै राष्ट्रिय स्तरका क्रिकेट खेलाडी एकजना, प्रदेश स्तरका सर्टपुट खेलाडी एकजना, जिल्ला स्तरका हाइजम्प खेलाडी गोल्ड मेडल प्राप्त एकजना, त्रिपल जम्प जिल्ला स्तरका खेलाडी एकजना, 400 मिटर दौड जिल्ला स्तरका खेलाडी गोल्ड मेडल प्राप्त एकजना, बडी बिल्डर्स अन्तर्राष्ट्रिय स्तरका खेलाडी एकजना, तेक्वान्दोतर्फ अन्तर्राष्ट्रिय स्तरका 10 जना, राष्ट्रिय स्तरका 4 जना, प्रदेश स्तरका 4 र जिल्ला स्तरका 3 जना गरी 30 जनालाई सम्मान गरिएको सैनामैना नगर खेलकुद विकास समितिका संयोजक खिम श्रेष्ठले जानकारी दिनुभयो।
जिल्लामा मेडल लिएर आउने भाइ बहिनीहरू जिल्लाबाट हामीले प्रदेशमा पठाएका छौँ। प्रदेशबाट पनि फेरि त्यहाँनिर फर्स्ट भएर हाम्रा भाइ नेसनल राष्ट्रिय इभेन्टमा राष्ट्रिय खेल खेलेर राष्ट्रियमा नि सेकेन्ड मेडल लिएर आएका छन्। ती सबै खेलाडी लगायत सैनामैना नगरपालिकाभित्र रही बसोबास गरेर सैनामैनाको प्रतिनिधित्व गर्दै देशका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा खेलाडी खेल खेलेर समग्र नगर र देशको पहिचान बनाउन सक्ने हाम्रा यी सैनामैनाका नक्षत्रलाई आज हामी जम्मा गरेर एउटा सम्मान गरौँ भन्ने हेतुका साथमा आज यो कार्यक्रम हामी यहाँहरूको माझमा लिएर आएका छौँ। जस अन्तर्गत हामीले 30 जनालाई हामी आज सम्मान गर्दैछौँ, जसले सैनामैनामा बसेर सैनामैनाबाट नेसनल तथा इन्टरनेसनल र जिल्ला प्रदेशमा मेडल जितेका खेलाडीहरूलाई आज हामी यहाँ लिएर आएर सम्मान गर्दैछौँ। अनि एकजनालाई हामीले सैनामैनावासी शारीरिक सुगठनतर्फको खेल जो अब मालदिप्समा हुँदैछ, उहाँ 16 गते यहाँबाट प्रस्थान गरिन्छ, उहाँलाई पनि शुभकामना सहित आज बिदाई गर्नका लागि हामी यहाँहरूको माझमा यो कार्यक्रम लिएर आइरहेका छौँ।
सैनामैना खेलकुद विकास समितिलाई प्रभावकारी बनाइने सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले बताउनुभयो। खेलको विकासको लागि नीतिगत रूपमै निर्णय गरी अघि बढ्ने उहाँको भनाइरहेको छ।
यो समितिलाई अझ बढी प्रभावकारी बनाउने, अझ धेरै खेलाडीहरू सहभागी गराउने बारेमा हामी अत्यन्त चिन्तित छौँ, हामी लागिराखेका छौँ। आवश्यकता नै आविष्कारको जननी हो भनेर हामीले महसुस गरेका छौँ। जति आवश्यक पर्दै जान्छ त्यसलाई व्यवस्थापन गर्न नगरपालिका हामी सबै कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू सबै एकमत भएर अगाडि लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसका बारेमा हामीले धेरै छलफलहरू पनि गरिराखेका छौँ। हामीले लुम्बिनी प्रदेश स्तरको भलिबल पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसमा क्लबले सञ्चालन गरेर नगरपालिकाले पनि सहयोग गर्यो र भोलि हाम्रो रङ्गशाला निर्माण भएर सम्पन्न हुने अवस्थामा छौँ र त्यो रङ्गशालामा हामीले खेल खेलाउनै पर्छ। हाम्रो बाध्यात्मक परिस्थिति पनि हो। रङ्गशाला सम्पन्न भइसकेपछि त्यो रङ्गशालामा गौचरण बनाउने होइन, भैँसीहरूलाई आल बसाल्ने होइन, त्यो रङ्गशालामा दुर्व्यसनीको अखडा पनि बनाउने होइन। त्यसका लागि हामीले रङ्गशालालाई दिन प्रतिदिन चलायमान गराउनु पर्ने हाम्रो आवश्यकता छ र हामीले त्यसको संरक्षण सम्वर्धन गर्ने हाम्रो दायित्व हो। त्यसकारण त्यतातिर पनि हाम्रो ध्यान छ।
प्रत्येक टोलका खेलाडीहरूलाई खेलकुदमा समेट्ने गरी नगरपालिकाले योजनाबद्ध तरिकाले काम गरिरहेको सैनामैना नगरपालिकाकी उपप्रमुख बिना राणाले बताउनुभयो।
नगर स्तरीय खेलकुद समिति मार्फत प्रत्येक वडामा क्लबहरू, नगर स्तरीय क्लबहरू नगरमा दर्ता सूचीकृत हुने र त्यस मार्फत कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो बेला वडामा खेलकुदै खेल क्लबहरू सञ्चालन भएका थिएनन्, नगर स्तरीयबाट नै खेलकुद सञ्चालन हुन्थ्यो। र हामीले त्यो बेला थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र प्रत्येक वडामा नगरले एक वडा एक खेलकुद खेल खेल्ने मैदान स्थापना गर्ने भनेर हामीले त्यो बेला सुरुवात गरेका थियौँ र केही वडामा हामीले खेलकुद मैदान स्थापना गऱ्यौँ भने केही वडामा खेलकुद मैदान स्थापना गर्नको निम्ति सुरुवात गर्ने भनेर लागेका थियौँ र आजका दिनमा पनि हामी लागिरहेका छौँ। खेलकुदमा लाग्नुहुने खेलकुद समितिले थुप्रै किसिमका यो खेलकुद प्रेमी भाइ बहिनीहरूलाई थुप्रै किसिमको तालिमहरूको व्यवस्था पनि गर्दै आएको छ र हामीले तालिमहरू दिन पनि अत्यन्त जरुरी छ। जे भए पनि नगर स्तरीय खेलकुद समितिले धेरै राम्रा राम्रा कामहरू गरेको छ र अहिले जुन सम्मान कार्यक्रम गरेको छ, एकदम राम्रो सराहनीय काम भएको छ।
खेलकुद विकास समिति स्थानीय सरकारको आधिकारिक अङ्ग भएकोले यसको विकास गरिने सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले बताउनुभयो। नगरपालिकाले आयोजना गर्ने हरेक विधाका खेलहरू खेलकुद विकास समिति मार्फत मात्रै गरिने उहाँले जानकारी दिनुभयो। सैनामैना खेलकुद विकास समितिलाई सहयोग र सहकार्य गर्न उहाँले अनुरोध समेत गर्नुभएको छ।
खेलकुद विकास समिति भन्ने बित्तिकै यो चाहिँ मैले बुझेको चाहिँ यो स्थानीय सरकार, सैनामैना नगर सरकारले आफ्नो आधिकारिक समितिको रूपमा गठन गरेको समिति हो र यस अर्थमा यो सैनामैना स्थानीय सरकारको रूपमा सैनामैना सरकारको खेलकुद क्षेत्रको सम्पूर्ण प्राविधिक पक्षको प्रतिनिधित्व गर्ने आधिकारिक निकाय हो। त्यसकारण हामीले यसलाई अन्यथा होइन, यो सैनामैना नगर सरकारको एउटा अङ्गको रूपमा यसलाई स्वीकारेका छौँ र स्वीकार्नुपर्छ। यदि कसैले यसलाई अरू अर्थमा बुझेको छ भने यो चाहिँ अरू अर्थमा होइन, यो सैनामैना नगर सरकारको आफ्नो आधिकारिक खेलकुद समिति हो। त्यसकारण यो सरकारी अङ्ग हो, त्यसरी बुझिदिन अनुरोध गर्दछु। र यो समिति मार्फत अर्गनाइज भएका जति पनि खेलका कुराहरू छन् र खेल क्षेत्रका विषयहरू छन्, यी सबै सैनामैना सरकारका आधिकारिक कुरा हुनेछन्। त्यसकारण मैले विशेष गरी अब यो सरकारले आफ्ना काम गर्दाखेरि विभिन्न खालका आफ्ना चाहिँ विज्ञता र क्षमता भएका क्षेत्रहरूलाई चाहिँ त्यसलाई समेटेर आफ्नो काम अगाडि बढाउने गर्छ। त्यसकारण त्यही सन्दर्भमा गठन गरिएको आधिकारिक इकाइ र आधिकारिक एउटा युनिट भएको कारणले गर्दा यसले आह्वान गर्ने कुराहरू सम्पूर्ण कुराहरू सैनामैना नगरपालिकाले आह्वान गरेको हो भन्ने हिसाबले यहाँहरूलाई बुझिदिन अनुरोध गर्न चाहन्छु। र अब यो खेलकुद विकास समिति गठन भइसकेपछि सबै कुराहरू भोलि हुनसक्छ। अहिले हामीले देखिरहेछौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता यो समितिले सफलतापूर्वक सम्पन्न गरेको छ। यो सैनामैना नगरपालिकाले गर्नुपर्ने कामलाई यो समितिले गर्छ। त्यसकारण यो सैनामैना नगरपालिकाको एउटा अंश र अङ्ग हो। नगरपालिकाले आयोजना गर्ने विभिन्न प्रकारका खेलका विधाहरू र खेलकुद क्षेत्रको कुराहरू आउन सक्छ। त्यो कुरा आउँदाखेरि यही समितिले आधिकारिक रूपमा तपाईँहरूसँग प्रस्तुत हुन्छ र यही समितिले भनेको कुराहरूलाई हामीले मानेर अगाडि बढ्नुपर्ने हुन्छ। यो समितिले गरेको कुरा नै हाम्रो नगरपालिकाको आधिकारिक कुरा हो र हुनेछ। र भोलि खेलमा प्रतिनिधित्व गर्ने विषयमा यदाकदा संशय देखिन्छ। विशेष गरी मैले विद्यालयहरूलाई केन्द्रित गरेर भन्न खोजेको, जस्तै राष्ट्रपति रनिङ सिल सरकारको कार्यक्रम हो। केन्द्रदेखि स्थानीय तहसम्म तिनै तहमा हामीले यो कार्यक्रम चलाउँछौँ। सबभन्दा पहिला बेस लेभलको कुरा भनेको नगर स्तरबाट सुरु हुन्छ। नगरपालिका स्तरको प्रतिस्पर्धा भइसकेपछि बल्ल यो चाहिँ जिल्ला स्तरमा र जिल्ला स्तरको भइसकेपछि बल्ल प्रदेश स्तर हुँदै राष्ट्रिय स्तरमा जाने भएको कारणले गर्दा यो राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सम्पूर्ण स्कुलहरूले अनिवार्य रूपमा भाग लिनुपर्छ। यो अनिवार्य रूपमा भाग लिएन भने यो सरकारले गरेको नीतिको विरुद्धमा गएको, सरकारको नीतिको बरखिलाफ गएको भन्ने अर्थमा बुझिन जाने हुनसक्छ। त्यस कारण मैले यहाँ सबैलाई अनुरोध गरेँ, छोटो समयमा पनि यो खेलकुद विकास समितिले राम्रो चाहिँ आफ्नो चाहिँ एउटा नतिजा प्रदर्शन गरेको छ। गत वर्ष राष्ट्रपति रनिङ सिल पनि सम्पन्न गरेको छ। मलाई लाग्छ अबका दिनमा पनि यो समितिले राम्रो काम गरेर नगरपालिकाको इज्जत राख्ने, इमेज बढाउने काम गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र।
खेलकुद विकास समितिका सदस्य नेत्रलाल पुरी, अर्जुन प्रसाद पोखरेल मालदिप्समा हुने साउथ एसियन शारीरिक सुगठन च्याम्पियनसिपमा भाग लिन जाने तयारीमा रहेका शारीरिक सुगठनका खेलाडी कृष्ण श्रेष्ठ लगायतले बोल्दै सैनामैना नगर खेलकुद विकास समितिले खेलाडीहरूलाई सम्मान गरेर खेलाडीहरूमा हौसला बढाउने प्रोत्साहन प्रदान गर्ने काम गरेको बताउनुभयो। यस्तै कार्यक्रममा शारीरिक सुगठन प्रतियोगितामा भाग लिन मालदिप्स जान लागेका सैनामैनाका कृष्ण श्रेष्ठलाई सफलताको शुभकामना सहित कार्यक्रममा विदाई गरिएको छ।